हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्न हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन, किनकि क्रान्तिको बाटो सरल रेखामा जाँदैन, त्यो घुम्ती बाङ्गो टिङ्गो हुँदै जान्छ, त्यो वक्र रेखामा जान्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर हामीले के ध्यान दिन जरुरी छ भने हामीले रणनैतिक रूपमा हामी कतातिर सोचिँदैछौँ, हामीले बनाइराखेको समाजवादी मोर्चा, हामीले सबै देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम, अब मलाई धेरै कुरा भन्ने समय छैन, जोखिम उठाइएकै छ।